आजकै बैठकमा मैले सम्मान्य सभामुखज्यू, महासचिव, सचिव लगायतलाई तपाईहरुको धारणा के हो कि सरकारले संसदलाई चाहिँ अलि मिनिमाइज गरेको छ, त्यसको तथ्य भनेको एउटा के हो भने समितिमा, अर्थ समितिमा विचाराधीन आर्थिक कार्यविधि तथा उत्तरदायित्व जो विधेयक छ त्यो विधेयक त्यहाँ चाहिँ छलफलमा छ, त्यो विधेयक फिर्ता नै नलिकन सरकारले त्यसैमा अध्यादेश ल्याएको छ। यो त हाम्रो नियमावली अनुसारको हो, चाहिँ हाम्रो संविधानको मर्म अनुसारको मिल्ने कुरो छैन। यो बारेमा तपाईँको के धारणा छ भन्ने मैले दुई तीन पल्ट चाहिँ विषयवस्तु राखेँ। त्यहाँबाट अब अहिले त चाहिँ पछि आवश्यक पर्यो भने सभामुखले यो बारेमा चाहिँ आफ्नो कुरा राख्नुहोला, यो सभामुखले राख्ने विषयवस्तु हो भनेर सचिवालयका महासचिवले यो विषयवस्तु राख्नुभयो। मैले एउटा त पहिले प्रक्रियाकै बारेमा सरकारले संसदलाई चाहिँ त्यति उद्दिएको छैन। आज सम्माननीय सभामुखज्यूले हामी प्रमुख सचेतकहरूलाई पनि गृह कार्य गरेर बोलाउने र हामीलाई जानकारी के थियो भने सरकारको तर्फबाट न्याय कानुन तथा संसदीय मामला मन्त्री सहितको बैठक भनेर हामीलाई भनिएको थियो। त्यहाँ त सरकारको मन्त्री नै उपस्थित हुनु भएन। यसले पनि के देखायो भनेर भन्दा सरकार यो संसदप्रति भनेर भन्दा संसदलाई सरकारले चाहिँ अलिकति मातातिर राख्न खोजेको छ भन्ने कुरोको भाव त्यहाँ पनि देखिन्थ्यो।